हेलो साथी हो, गुड मर्निङ। आज फेरि मैले चाहिँ यहाँ मासुको सुप बनाउनु लागेको, हड्डीहरूको, धेरै जस्तो हड्डी छ होइन, त्यो सुप बनाउनु लागेको। हेर्नुहोस् न, मैले चाहिँ लिएको छु यहाँनिर बङ्गुरको हड्डी होइन, अनि त्यसपछि यो आलु र गाजर, यसको चाहिँ सुप बनाउनु गइरहेको छु ल साथीहरू। मैले यहाँ तेल तताएर प्याज र लसुनको, यो लसुनको टुप्पा हुन्छ नि, यो डन्ठी जस्तो आएको हुन्छ, यो चाहिँ एकदमै मिठो हुन्छ के। तरकारी सब्जी नै पकाएर खाँदा पनि मिठो हुन्छ, मासु मिलाउँदा पनि मिठो हुन्छ। सो त्यो लगाएको है त साथीहरू ल। आज चाहिँ म यो सुप डिफ्रेन्ट स्टाइलले पकाउनु लागेको। त्यो चाहिँ एकदम उयो मात्रै छ, हड्डी मात्रै हो, यति नै पकाउनु पऱ्यो किनभने धेरै हुन्छ एकजनालाई। नानीले खाँदैन, नानी सुप मात्रै खाने हो। ल साथी हो, मैले चाहिँ यहाँ लगाइसकेँ टमेटो, अदुवा लसुनको पेस्ट, जिरा, धनियाँ र अलिकति नुन लगाइसकेँ ल साथी हो। अनि यसलाई चलाइदिउँ एकछिन। अब एकछिन चलाएपछि हल्दी त लाउनै पो बिर्सेछु है, त्यही चाहिँ हल्दी लगाइहालौँ ल। अब यसमा लगाइदिउँ अलिकति हल्दी। के गर्नु, हामीलाई पहेँलो बनाउनै पर्छ होइन, सब्जीहरू पहेँलो नबनाए मिठै हुँदैन। यत्तिको भएपछि चाहिँ अब यसलाई हल्का पानी लगाएँ होइन। अब यसलाई चाहिँ छोपेर सिटी लगाइदिनुपर्छ दुई तिन खेप। सिटी धेरै पनि लाउनु हुन्छ हुँदैन, 3 or 4 time city लागेपछि फेरि यसलाई लगाएर। ल साथी हो, यो सिटीले 4 सिटी भयो है, 4 सिटी भयो। अब यसलाई निभाइदिउँ ल। ल साथी हो, सब्जी चाहिँ यत्तिको भइसकेछ हो, यहाँ हेर्नु न। अब यसलाई चाहिँ उमालौँ ल, एकदम उमाल्नुपर्छ। अन गरेर अलिक सुप लगाएर उमाल्नुपर्छ है त साथी हो, किनकि अर्को तरकारी पनि पाक्नुपर्छ नि त यसमा, त्यही भएर। अब चाहिँ साथी हो, यो सुप उम्लिनु थाल्यो होइन। अब हामीले यहाँ लगाइदिउँ गाजर र आलु है। अब यसलाई सिटी लाउँदा पनि हुन्छ, यत्तिकै पकाउँदा पनि हुन्छ है। मलाई चाहिँ यत्तिकै पकाउनु मन लागेको छ होइन साथी हो, तर बा ढिलो पो हुन्छ कि जस्तो पनि लागिरहेछ होइन। अनि अब यसलाई यत्तिकै उमाल्यो भने पनि दामी हुन्छ है। अब यसलाई उमालेको उमालेकै उमालेको उमालेकै गर्नुपर्छ है साथी हो ल, यो नपाकुन्जेल। एकचोटि नजर लगाइदिउँ कस्तो भयो। वाउ, अब आलु र यो पाक्नु लाग्यो ल। यो यति पाकेपछि त पाकिहाल्यो नि। आलु चाहिँ पाक्नु पऱ्यो कि, अनि गाजर पाक्नु पऱ्यो। दामी। ल साथी हो, हेर्नुहोस् त, सब्जी चाहिँ फाइनली उम्लिसक्यो। हाम्रो यो पर्क सुप चाहिँ रेडी भयो है त, रेडी टु सर्भ। एकदम पातलो सुप छ, दामी देखिन्छ कि, हेर्नु न हो। यस्तो चाहिँ मिठो हुन्छ खाँदाखेरि पनि, खानेलाई चाहिँ मिठो हुन्छ है त साथी। यसरी नै बनाएर खानु होला हजुरहरू पनि।